तपाई सुन्दै हुनुहुन्छ पडकास्ट कार्यक्रम मनोजिज्ञासाको। मनोजिज्ञासा लाइभ सुन्नका लागि तपाई सुन्नुपर्नेछ उज्यालो 90 नेटवर्क हरेक शनिबार बेलुकी 5:15 बजेदेखि। नमस्कार साथी, युएस एम्बेसीको आर्थिक सहयोग, जीपीवाईसी नेपालको सहयोग र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा प्रस्तुत कार्यक्रम मनोजिज्ञासा लिएर हामी उपस्थित भएका छौं। म कृपा सिग्देल,
म सुजन श्रेष्ठ।
तपाईलाई हाम्रो कार्यक्रमको पहिलो अंकमा स्वागत छ। यो हाम्रो पहिलो अंक भएकाले यस कार्यक्रमको बारेमा तपाईलाई जिज्ञासा लागिरहेको हुन सक्छ। सुजन, तिमी हाम्रो कार्यक्रम र आज हामी के के कुरा गर्छौं केही भनिदिन्छौ कि?
पक्कै पनि कृपा, यस कार्यक्रम सुनिराख्नु भएको साथीलाई हाम्रो कार्यक्रमको बारेमा जिज्ञासा लागिरहेको हुन सक्छ। पहिलो अङ्कमा हामी यस कार्यक्रमको बारेमा कुराकानी गर्छौं। मनोजिज्ञासा भनेको कस्तो कार्यक्रम हो र यसमा के के कुराहरू हुन्छन् त, यस बारेमा हामी तपाईमा जानकारी दिन्छौं। हामी आज यस कार्यक्रमको उद्देश्य र स्वरूपको बारेमा पनि तपाईलाई जानकारी गराउँछौं। त्यसपछि साइकोलोजी अर्थात् मनोविज्ञान के हो भन्ने बारेमा कुरा गर्छौं र नेपालको सन्दर्भमा मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्छौं र अन्त्यमा साइक विज्ञान टिप भनेर मनोविज्ञानको सम्बन्धी एउटा तथ्यको जानकारी पनि दिन्छौं।
यो त भयो हाम्रो आजको कार्यक्रमको स्वरूप। अब भने कार्यक्रमको सुरुवातमा हाम्रो कार्यक्रम मनोजिज्ञासाको सानो परिचय। मनोजिज्ञासा कार्यक्रम नितान्त मनोविज्ञान र मानसिक स्वास्थ्यमा आधारित जनचेतनामूलक कार्यक्रम हो। यो कार्यक्रम अबको हरेक साता शनिबार बेलुकी 5:15 देखि 6 बजेसम्म उज्यालो 90 नेटवर्कमा प्रसारण हुन्छ। यसमा हामी मानिसको जिन्दगीको महत्वपूर्ण पाटो, उसको मनोविज्ञान अर्थात् मानिसको आनीबानी र सोचाइको बारेमा चर्चा गर्छौं। यहाँ मानिसको आनीबानी भनेको के हो भनेर प्रश्न उठ्न सक्छ। तिमी अलिकति चर्चा गरिदिन्छौ कि सुजन?
हुन्छ नि कृपा। खासमा मानिसले जे गर्दछ त्यो किन र के कारणले गर्दछ, त्यसको गहिराइमा गएर हामी तपाईलाई जानकारी गराउँछौँ। मनोविज्ञानले मानिसको व्यवहारलाई वैज्ञानिक अध्ययन गरेको हुन्छ र त्यसको बारेमा कुराकानी गर्छौँ। खोजमूलक प्रस्तुति लिएर तपाईलाई मनोविज्ञानको बारेमा जानकारी गराउने हाम्रो प्रमुख उद्देश्य हुनेछ।
उदाहरणको लागि संगीत सुन्दा मनोवैज्ञानिक रूपमा के हुन्छ? तिमीलाई मनपर्ने संगीत मलाई मन नपर्न सक्छ, त्यसको कारण के? यस्ता यावत रोचक कुराहरू हामी तपाईमाझ राख्छौँ।
अनि कृपा, मनोजिज्ञासाको अर्को महत्त्वपूर्ण पाटो भनेको मानसिक स्वास्थ्य हो। No health without mental health अर्थात् मानसिक स्वास्थ्य बिना कोही स्वास्थ्य बन्न सक्दैन भन्ने कुरामा हामी विश्वास राख्छौँ। तिमी यसमा केही थप्न चाहन्छौ?
हो नि सुजन, नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने मानसिक स्वास्थ्यको महत्व दिनानुदिन बढिरहेको छ। यस कार्यक्रममा हामी मानसिक स्वास्थ्यको विभिन्न पाटाहरूको बारेमा जानकारी गराउँछौँ। मानसिक स्वास्थ्यबारे कसरी समाजमा कुरा गर्न र गराउन, साथै यसको बारेमा समाजमा रहेका विद्यमान भ्रमहरूको निवारण गर्नु हाम्रो अर्को मुख्य लक्ष्य हुन्छ।
हाम्रो यस कार्यक्रमबाट तपाईँले धेरै लाभ लिनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। कृपा, अब आजको कार्यक्रम कस्तो हुन्छ भनेर यसको स्वरूपको कुरा गरौँ न त।
हाम्रो कार्यक्रमको स्वरूपको कुरा गर्दा मनोजिज्ञासा हरेक साता शनिबार तपाई समक्ष ल्याउँछौँ। तपाईलाई मनोविज्ञान र मानसिक स्वास्थ्यको बारेमा बढी भन्दा बढी जानकारी दिने हाम्रो उद्देश्य रहेको छ। त्यस अन्तर्गत हरेक साता हामीले मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा कुरा गर्छौँ। कुनै अध्ययन, किताब वा त्यस विषयका ज्ञातासँग कुरा गरी तथ्य, रोचक र महत्वपूर्ण सामग्री ल्याउने प्रयास गर्छौँ।
र हरेक अन्तिम साताको शनिबार भने हामी मनोविद वा मनोचिकित्सकलाई कार्यक्रममा निम्त्याएर तपाईँको जिज्ञासा सम्बोधन गर्छौँ। तपाईँ हामीलाई कुनै पनि दिन हाम्रो फोन नम्बरमा सिधै फोन वा एसएमएस अथवा इमेल गरेर हामीलाई प्रश्न टिपाउन सक्नुहुन्छ। हामी त्यो दिन विज्ञसँग कुरा गरेर तपाईँको मनको जिज्ञासाको समाधान खोज्ने प्रयत्न गर्छौँ।
फोन नम्बर र हामीलाई पत्रचार गर्ने ठेगानाका लागि कार्यक्रम अन्तिमसम्म सुन्नुहोला। आजको अंक भने पहिलो अंक भएका कारणले हामीले साइकोलोजी भनेको के हो त, जनमानसमा यो विषयमा कतिको जानकारी रहेछ भनेर बुझ्ने प्रयास गरेका थियौं।
हामीले काठमाडौँका सडकमा विभिन्न साथीलाई तपाईँको विचारमा साइकोलोजी भनेको के हो भनेर प्रश्न सोधेका थियौँ। उहाँहरूको विचारमा साइकोलोजी अर्थात् मनोविज्ञान के रहेछ त? आउनुहोस् अब उहाँको विचार सुनौ।
मनोविज्ञान भन्नाले चाहिँ के हो भने चाहिँ एउटा मानिसको बिहेभियर हुन्छ नि एउटा, होइन, उसको हावभाव, होइन, उसको आनी बानी, त्यो कुराहरू नै एउटा बुझ्नु नै एउटा साइकोलोजीलाई अन्डरस्ट्यान्ड गर्नु, त्यही त हो।
मान्छेको सोचसँग डिल गर्ने,
आफ्नो मनबाट उत्पन्न हुने त्यही नै हो नि साइकोलोजी, जे उत्पत्ति हुन्छ त्यही नै।
ह्युमन इन्टरेक्सन भनौँ न, understanding about one another,
understanding of human behavior,
understanding of human thought process.
थाहा भएन मलाई।
हजुर, साइकोलोजी भन्नाले चाहिँ अब कसैको दिमागी हालत, मनोविज्ञान एउटा भनेर भन्ने बुझिन्छ हैन, कसैको अब दिमागी हालत।
मान्छेले सोसाइटी आफूभन्दा बाहिरको सराउन्डिङमा देखाउने रेस्पोन्स, मतलब बाहिर देखाउने जुन एउटा रेस्पोन्स अथवा त्योसँग डिल गर्ने हुन्छ नि, एउटा इन्ट्रिन्सिक मान्छेको आफ्नो भयो र बाहिर सराउन्डिङसँग कसरी उसले डिल गर्छ वा कसरी प्रेजेन्ट हुन्छ त्यसलाई नै बुझ्छु म।
मान्छेको सोचसँग डिल गर्ने।
मनोविज्ञान भन्नाले कुनै पनि मान्छेको भावनामा के सोचिरहेछ, कस्तो थिङ्क गरिरहेछ भन्ने बुझिन्छ।
यी थिए सामान्य भाषामा मनोविज्ञान अथवा साइकोलोजीको बारेमा आम धारणा। कसैले भन्नुभयो मनोविज्ञान भनेको मान्छेको सोचसँग डिल गर्ने, कसैले भन्नुभयो समाजसँग गर्ने प्रतिक्रिया, कसैले थाहा छैन पनि भन्नुभयो भने कसैले मानिसको सोच प्रक्रियाको बुझाइ भन्नुभयो। यस्तै यावत उत्तरहरू हामीले पायौं। सुजन, मेरो बुझाइमा कुनै उत्तर सही थिए कुनै गलत, यसबारे तिमी केही भन्छौ?
होइन कृपा, मैले भन्नुभन्दा पनि साइकोलोजी भनेको ठ्याक्कै के हो र यसका विभिन्न आयामका बारेमा जानकारी हामीले यसै विषयका ज्ञातासँग लिनुपर्छ। त्यसका लागि हामीले त्रिभुवन विश्वविद्यालयको प्रोफेसर डाक्टर गङ्गा पाठकसँग कुरा गरेका थियौँ। उहाँ नेपालकै पहिलो काउन्सिलिङ साइकोलोजिस्ट साथै नेसनल इन्स्टिच्युट अफ साइकोलोजीको संस्थापक हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानी सुनौ न त।
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले सामान्य मानिसलाई बाटोमा साइकोलोजी के हो भनेर सोधेका थियौँ अनि धेरै उत्तर पायौँ साइकोलोजी सम्बन्धी। जस्तै साइकोलोजी भनेको मान्छेको सोचसँग डिल गर्ने, कसैले भन्नुभयो मान्छेको र सोसाइटीसँग कसरी डिल गर्छ त्यो रेस्पोन्स, कसैले भन्नुभयो भावना, दिमाग, दिमागी हालत बुझ्ने प्रक्रिया, कसैले भन्नुभयो अन्डरस्ट्यान्डिङ अफ थट प्रोसेस। केही उत्तरहरू सही छन् त म्याम?
केही हदसम्म सही छ, सम्पूर्ण त यसले ओगट्दैन, तर धेरै हदसम्म चाहिँ नि यी कुराहरू सही छन्।
भनेपछि अब चाहिँ साइकोलोजी अथवा मनोविज्ञान भनेको खासमा चाहिँ के हो? यो त सामान्य मानिसले सामान्यतया बुझ्ने कुरा भए, एक्ज्याक्टली साइकोलोजी र मनोविज्ञान भनेको खासमा के हो?
मनोविज्ञान भनेको अब शाब्दिक हिसाबले भन्ने हो भने मनको विज्ञान हो। मनमा भएका कुराहरू, सोचहरू, भावनाहरूलाई उसले आफ्नो व्यवहारबाट अभिव्यक्त गर्ने, जुन व्यवहारलाई हेरेर, पढेर, अवलोकन गरेर अनि उसको मनभित्र के कुरा चलिरहेको छ, के सोच आइरहेछ, त्यसलाई अध्ययन गर्ने विज्ञान हो।
हजुर, साइकोलोजी अथवा मनोविज्ञानले जीवनमा चाहिँ कतिको महत्त्व राख्दछ?
अब जहाँ मान्छे हुन्छ त्यहाँ साइकोलोजी हुन्छ, किनभने साइकोलोजी मान्छेको मन, मस्तिष्क, भावनासित गाँसिएको कुरा हो। त्यसकारण साइकोलोजी बिना मान्छे हुँदैन, मान्छे छ भने त्यहाँ साइकोलोजी हुन्छ। र अब एक व्यक्ति र अर्को व्यक्ति बिचको सामञ्जस्यता, उनीहरू बिचको अन्तर्क्रिया अथवा उनीहरू बिचको सम्बन्ध सुमधुर बनाउने नै मनोविज्ञान हो।
भनेपछि यसले जीवनमा धेरै महत्त्व राख्दछ।
धेरै, जो सुखीसित खुसीसित बाँच्न चाहन्छ उसले मनोविज्ञान अध्ययन गरेको छ भने सक्छ।
सक्छ। उहाँ त धेरै वर्षदेखि नै साइकोलोजीमा आबद्ध हुनुहुन्छ as a counselling psychologist. Psychology बुझ्ने सवालमा चाहिँ कस्ता भ्रमहरू पाउनुभयो?
अब धेरै अगाडिको कुरा भन्दा अहिले हालसालको कुरा गर्दाखेरि चाहिँ नि अहिले हाम्रो नेपाली जनसमूह अलिकति सचेत छ। त्यसमा पनि यङ्स्टरहरू जुन युवा पिँढी छ उनीहरूले धेरै बुझेका छन्, किनभने उनीहरूले गुगलबाट, युट्युबबाट दुनियाँ खोजेर जर्नलहरू अध्ययन गरेर धेरै बुझिसकेको छ। अलिकति पुरानो जेनेरेसनलाई बुझाउनुपर्छ, तर पनि चेतना चाहिँ आएको छ।
हजुर, भ्रमहरू चाहिँ जस्तै भ्रमहरू मिथ्या हुन्छ नि जुन साइकोलोजी सम्बन्धी, जस्तै साइकोलोजी भन्ने बित्तिकै मनको बुझ्ने हो, हामीले त फेस रिड गर्ने मान्छे मान्नुहुन्छ साइकोलोजिस्टलाई, त्यस्ता भ्रमहरू चाहिँ कति पाउनुभयो अथवा कस्ता कस्ता भ्रम पाउनुभयो?
हजुर। हजुर। त्यो चाहिँ अहिले पनि अलिकति केही वर्ग छ, त्यो वर्गमा चाहिँ छ।
जस्तै कि अलिक सुपरस्टिसन है, साइकोलोजी पढाए मान्छे पागल हुन्छ, साइकोलोजिस्टहरूले मुख हेरेर अनुहार हेरेर सबै भनिदिन्छ, बुझिदिन्छ। साइकोलोजिस्ट भनेको हात हेर्ने हो। कतिजनाले मलाई नै हात देखाउन ल्याउँछ, तपाईँ साइकोलोजी पढाए मेरो हात हेरेर भनिदिनुहोस् न भन्छ, कतिले मुख हेरेर भनिदिनुहोस् भन्छ, कतिजनाले तपाईँले त हामीलाई हेर्न साथ बुझ्नुहुन्छ होला, मेरो पर्सनालिटी सब थाहा पाउनुभयो होला, मेरो मनको कुरा थाहा पाउनुभयो होला भन्छ। कतिजनाले पागलहरूको डाक्टर हो यिनीहरू, यिनीहरू पागलहरूसित मात्रै रिलेटेड छ, म स्कुल कलेज पढ्ने मान्छे मलाई किन त्यहाँ लानु पर्यो भन्ने पनि त्यो सोचहरू राख्ने छन्। ओभरअल हाम्रो समाज चाहिँ अलिकति सङ्कुचितै छ।
भनेपछि भ्रमहरू छन् साइकोलोजीमा।
छन्।
ती भ्रमहरूलाई चिर्न चाहिँ श्रोतामा आज केही भनिदिनुहुन्छ कि?
सबभन्दा ठुलो कुरो त साइकोलोजीको अर्थ बुझिसकेपछि मानिस मानिसको मन, त्यहाँभन्दा फरक त केही पनि छैन। त्यो मनलाई कसरी स्वस्थ बनाउने, शान्त बनाउने र त्यसलाई चाहिँ नि सक्रिय बनाउने, एक्सप्लोरेटिभ भन्छ नि है, त्यसलाई खोज गर्ने, यो भनेको मनोविज्ञान पढ्नेले गर्छ अथवा मनोवैज्ञानिक कहाँ गएर यी कुराहरूको सहयोग पाइन्छ।
हजुर
मनोवैज्ञानिक भनेको बिना औषधि उसलाई हौसला, प्रेरणा, अन्तर्दृष्टि जगाएर सहयोग गर्ने व्यक्ति हो। त्यसैले त्यस्ता भ्रम अहिले मिथ्या हुन्, त्यो मिथ्यापूर्ण भ्रम साँच्नु हुँदैन।
हजुर
समयमै जो कोहीले पनि साइकोलोजीसित सम्पर्क गरेर, साइकोलोजीसित आफ्नो बारेमा कुराकानी गरेर उहाँले त्यो आँट गर्नुभयो र त्यसलाई पोजिटिभली लिनुभयो भने चाहिँ फाइदा हुन्छ, बेफाइदा हुँदैन।
हजुर, भनेपछि हामी त्यो सम्बन्धित त्यो विषयका विज्ञसँग कुरा गरेर अथवा पढेर चाहिँ त्यो भ्रमहरू चिर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर, गर्नुपर्छ।
म्याम, यो साइकोलोजी चाहिँ अहिले एकदमै चलेको विषय भनिन्छ, भनेपछि जुन जति पनि श्रोताहरू हुनुहुन्छ जसले साइकोलोजी पढ्न चाहनुहुन्छ उहाँहरूलाई त के भन्नुहुन्छ, साइकोलोजी एज अ प्रोफेसन नेपालमा स्कोप कस्तो छ?
एकदमै राम्रो, किनभने यो 21st सेन्चुरीले साइकोलोजीलाई एकदम माथि उठाएको छ। अहिले हिंसा, काटमार, युद्ध, कुनै पनि किसिमका युद्ध, त्यसै गरेर सम्बन्धमा आएका चिसोपनहरू, यी सब कुराले गर्दाखेरि मनोविज्ञान प्राकृतिक होस् अथवा म्यानमेड डिजास्टर होस्, त्यसले साइकोलोजीलाई अहिले बढावा दिएको छ। नेपालको कुरा गर्ने हो भने नेपालमा पनि अहिले व्यापक छ। दिनहुँ जसो पत्रिकामा साइकोसोसल काउन्सिलर माग्छ। पहिला काउन्सिलर भनेर माग्ने नै हुँदैन थियो, आउँदै आउँदैन थियो। अहिले त 20 जना, 50 जना, 200 जना काउन्सिलर मागिराखेको हुन्छ। भनेपछि पक्कै पनि यसको भविष्य त एकदमै उज्यालो छ, बढ्दैछ।
हजुर, दिनानुदिन बढ्दै पनि छ।
अझ अब अलिकति पोलिसीको कुरा गर्ने हो भने शिक्षा मन्त्रालयले यो HSC +2हरूले त हरेक विद्यालयमा अनिवार्य रूपले काउन्सिलर राख्नुपर्ने त रिटेन फर्ममा चाहिँ भइसक्यो, प्र्याक्टिकल फर्ममा हुनु बाँकी छ।
हजुर।
त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयले पनि कुनै किसिमको चाहे सानो होस् ठुलो होस् स्वास्थ्य संस्थाहरू भन्छ नि, यो क्लिनिकहरू भन्छ नि है, त्यस्तोहरूमा देखि हस्पिटलसम्ममा अनिवार्य रूपले चाहिँ नि काउन्सिलर राख्नु पर्ने भनेर त्यो नीति निर्माणमा चाहिँ गइसकेको छ। र यो प्र्याक्टिसमा आयो भने त यति ठुलो अमाउन्ट काउन्सिलर चाहिन्छ कि यति नम्बर, ह्युज नम्बरमा, र त्यो काउन्सिलर सायद नेपालमा त्यो प्रोडक्ट नै हुन सक्दैन। किनभने अहिले मास्टर्स पढ्ने चाहिँ नि 30 जना 40 जना हुन्छ, ब्याचलर पनि त्यस्तै हुन्छ। पश्चिमतिर कुनै पनि कलेजहरूमा पढाइ नै हुँदैन, पूर्वको दुईटा कलेज र भ्यालीको कलेजहरूमा मात्रै हो यो साइकोलोजी पढाउने।
हुँदैन।
त्यसले गर्दाखेरि एकदमै व्यापक यसको चाहिँ नि खाँचो पर्ने देखिन्छ।
भनेपछि एज अ प्रोफेसन चाहिँ यदि तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ पढ्दा हुन्छ अथवा यो प्रोफेसनमा लाग्दा हुन्छ।
त्यो फेरि कस्तो छ भने यो साइकोलोजी चाहिँ यदि प्र्याक्टिस गर्ने हो भने बाई हार्ट हुनुपर्छ। म त्यो सोचेर जागिर खान भनेर पढेर सफल हुँदैन, एकदम फिलिङ लिएर म केही गर्छु, मानिसलाई सेवा गर्छु, सहयोग गर्छु, म अरूको भावनालाई मद्दत गर्छु, सकारात्मक भएर आयो भने त्यो मान्छेलाई यहाँ कहिले दुःख हुँदैन हेर्नु। किनभने कामको त यति धेरै अहिले प्रेसर छ मान्छेहरूलाई, भ्याइ नभ्याइ नै छ अहिले।
हजुर।
त्यो भावना लिएर आउँछ भने चाहिँ ऊ एकदम सफल र उसको करियर चाहिँ नि राम्रो हुनसक्छ। होइन जागिरकै निम्ति हो भने चाहिँ फेरि त्यो भावना आउँदैन कि त।
भनेपछि भावना यदि इन्ट्रेस्ट सच्चा मनैबाट उसलाई साइकोलोजीमा केही गर्नु छ भने स्कोप छ।
किनभने साइकोलोजी भनेको अरूको पीडा, अरूको कठिनाई, अरूको अप्ठ्यारोपन, अरूलाई कन्फ्युजन भएको अवस्थामा मद्दत पुर्याउने व्यक्ति हो। त्यो व्यक्ति आफू पहिला के त रेडी हुनुपर्छ, आफू स्वस्थ हुनुपर्छ र आफै चाहिँ नि के त भित्री हृदयबाट एकदम रेडी हुनुपर्छ, अनि मात्रै हुन्छ।
यो उत्तरले चाहिँ जस्तै कस्तो मान्छेले साइकोलोजी पढ्ने हो भनेर पनि यो उत्तर दियो होइन?
दियो, किनभने अहिलेसम्म पनि कस्तो भने साइकोलोजी अध्ययन गर्नुहुन्छ तर उहाँले प्र्याक्टिसमा आउनुहुन्न, त्यस्तो जमात धेरै छ।
धेरै छ।
किन पढ्ने तर त्यो पढाउन चाहिँ जानुहुन्छ उहाँ, पढाउने चाहिँ काम, किन त्यो त म्यासेज पढेको कुरा डेलिभरेट गर्ने नै हो होइन, त्यसमा खासै फरक। तर त्यो सेवै गर्ने है, कसैलाई काउन्सिलिङ गर्ने भयो अथवा थेरापीहरू युज गर्ने भयो। अहिले त भने न अघि मैले विभिन्न हेल्थ उसमा चाहिँ नि इन्स्टिच्युटहरूमा गएर काउन्सिलर हुने, एजुकेसन इन्स्टिच्युटमा काउन्सिलर हुने भने त अरूको पिर मर्का दुःख वेदना बुझ्ने नै हो र त्यही अनुसार उनीहरूले बुझेर त्यही अनुसार सही ढङ्गबाट उनीहरूलाई मार्गनिर्देशन गर्ने, सान्त्वना दिने, सहानुभूति दिने अथवा त्यसमा आफूले सक्दो अरू व्यवस्थापन मिलाइदिने कामहरू गर्नु सक्नुपर्दछ।
हजुर,
त्यो गर्नु भनेको च्यालेन्जिङ जब हो, सजिलो छैन, आउनुपर्छ।
त्यो मनैबाट आउनुपर्ने जब। अन्त्यमा केही छुटेका कुरा छन् जुन चाहिँ तपाईँलाई लाग्छ मानिसहरूले अथवा हामीलाई जसले सुनिराख्नु भएको छ बुझ्नै पर्ने कुरा साइकोलोजी सम्बन्धी?
अलमोस्ट सबै कुरा त आइसक्यो होइन, तर साइकोलोजीमा अझ पनि जुन एउटा मान्छेलाई शङ्का, भ्रम, कुनै किसिमको साइकोलोजिकल प्रब्लम भयो भने लुकाउने प्रवृत्ति है, भन्नुहुन्न, लाज हुन्छ, मानिसले हेप्छ, मानसिक समस्या भने यस्तो हो भनेर त्यसलाई एकदम नेगेटिभ रूपले सोच्ने र सङ्कुचित विचारधारा राख्ने जमात हाम्रो समाजमा अहिले पनि छ। कतिपय त सही ठाउँमा पुगेर उपचारै गर्नुहुन्न, लुकाउँदा लुकाउँदै सानो समस्या गम्भीर बन्छ। त्यसैले यी सब कुरालाई चाहिँ सहज बनाउनलाई थुप्रै गभर्मेन्टबाट पनि थुप्रै यो काउन्सिलिङको अथवा हेल्थ इन्स्टिच्युटहरू भयो, त्यसको फेसिलिटी, मेन्टल हेल्थ फेसिलिटिजहरू ठाउँ ठाउँमा। अहिले यहाँ काठमाडौँको डक्टर चाहिँ नि धादिङमा गएर एक दिन गएर हेर्नुहुन्छ, मकवानपुरमा गएर एक दिन गएर हेर्नुहुन्छ, त्यो जाजरकोट र उता पुगेकै छैन होला भने यसलाई सहज बनाउन, यसलाई सामान्य बनाउन त्यो माथिल्लो लेभलबाट पनि सोचिदियो भने चाहिँ नि जनमानसमा यसको अवेरनेस फैलिन्छ र त्यो एउटा जीवनभर मानसिक रूपले विक्षिप्त भएर बस्नुभन्दा समयमा उपचार पाएर जीवनको एउटा सौन्दर्य ग्रहण गर्न सक्छन्।
पक्कै पनि। यहाँको अमूल्य समयलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Ujyaalo 90 नेटवर्कको साप्ताहिक कार्यक्रम मनोजिज्ञासामा अरू सन्दर्भ लिएर फेरि आउने नै छौं। उज्यालो सुन्दै गर्नुहोला।
उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ।
हामीले पहिलो भागमा साइकोलोजी अर्थात् मनोविज्ञानको बारेमा कुरा गर्यौं। अबको भागमा हामी नेपालको सन्दर्भमा मानसिक स्वास्थ्यको चर्चा गर्छौं।
हो कृपा, अब हामी मानसिक स्वास्थ्य भनेको के हो त र नेपालको सन्दर्भमा मानसिक स्वास्थ्य कस्तो छ, यस्ता कुराहरूमा आज हामी चर्चा गर्छौं। तिमीलाई थाहै होला नि कृपा, बहुला, पागल जस्ता शब्दावली हामीले जनमानसमा व्यापक रूपमा प्रयोग गरेका पाउँछौं।
हो नि सुजन, यी शब्द नराम्रा भावना र घृणा व्यक्त गर्दा व्यापक प्रयोग गरेको पाइन्छ। यसबाट मानसिक स्वास्थ्यलाई नेपालमा कसरी हेरिन्छ भन्ने कुरा प्रश्न आउँछ। यसै विषयमा जान्नका लागि मानसिक रोग लागेको व्यक्तिको अधिकारको लागि लडिरहेको संस्था नेपाल मेन्टल हेल्थ फाउन्डेसनका संस्थापक र मुभमेन्ट फर ग्लोबल मेन्टल हेल्थका संयोजक जगन्नाथ लामिछानेसँग उहाँको कार्यालयमा हामी कुरा गर्न गएका थियौं। कुराकानीको सुरुमै हामीले उहाँलाई तपाईँको बुझाइमा मानसिक स्वास्थ्य के हो भनेर प्रश्न राखेका थियौं।
होइन, सुरु सुरुमा त के लाग्थ्यो भने जसरी अब एउटा फिजिकल इलनेस हुन्छ होइन, मान्छेलाई क्यान्सर हुन्छ, डायबिटिज हुन्छ होइन, ब्लड प्रेसर हुन्छ, मेन्टल इलनेस पनि त्यो खालको एउटा सेपरेट इन्डिपेन्डेन्ट खालको इलनेस होला जस्तो लाग्थ्यो होइन।
तर अहिले जति काम गर्दै गयो होइन, मान्छेहरूसँग कुरा गर्दै गयो, त्यो मेरो बुझाइमा पनि कस्तो अलि फरक आइरहेको छ अहिले भनौँ न।
हजुर
अब यो अरू शारीरिक रोग जस्तो चाहिँ ठ्याक्क फरक खालको मानसिक रोग हो भनेर भन्न मिल्दो रहेछ होइन। यो एउटा इन्टरडिपेन्डेन्ट भनौँ न। भोलि एउटा बडीको होइन त्यो अब मानसिक समस्या भनेको त्यो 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 फिजिकल मान्छेको त्यो स्ट्रक्चर फिजिकल इलनेससँग पनि रिलेटेड हुँदो रहेछ होइन। अब कहिलेकाहीँ त्यो छुट्टै खालको होइन, शारीरिक रूपमा मान्छे स्वस्थ हुँदा हुँदै पनि मानसिक रूपमा अस्वस्थ हुन्छ, तर त्यसले फेरि अल्टिमेटली चाहिँ त्यो फिजिकल इलनेसमा पनि कन्ट्रिब्युसन गर्दो रहेछ कि।
हजुर
र त्यो हुँदै यो इन्टर रिलेटेड चाहिँ इलनेस हो जस्तो मलाई लाग्न थालेछ।
हजुर। भनेपछि मानसिक स्वास्थ्य चाहिँ छुट्टै होइन कि इन्टरडिपेन्डेन्ट छ।
त्यो एकदम छुट्टै चाहिँ हुँदै होइन कि, किनभने यो चाहिँ मान्छेको एउटा सोसाइटी, इन्भाइरोमेन्ट होइन, फिजिकल इलनेस, त्यो फ्याक्टरले इलनेसको लागि नि कन्ट्रिब्युसन गर्दो रहेछ।
हजुर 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 हजुर
त्यो रिकभरीको लागि पनि त्यो चाहिँ एउटा होलिस्टिक ब्यालेन्स चाहिँ हामीले हेर्न सकिएन भने फेरि रिकभरी पनि हुन गाह्रो हुँदो रहेछ।
हजुर हजुर। यहाँ चाहिँ नेपालमा मानसिक रोग लागेको मानिसका अधिकारको लागि लामो समयसम्म काम गर्नुभयो। यहाँको अनुभवमा चाहिँ नेपालको मानसिक स्वास्थ्य क्षेत्र कस्तो पाउनुभयो?
अब यो त के भने एकदम आइसोलेटेड छ होइन। अब यसको बारेमा मान्छेहरू गफसफ गर्ने, ओपनली भन्न सक्ने केही पनि छैन होइन। यो अब समाजले एकदम लुकाएर होइन, एउटा व्यक्तिले छोपेर राखेको अवस्थामा अझै पनि त्यही नै छ भनौँ न।
हजुर।
र यसलाई एउटा सकारात्मक भन्दा पनि हरेक क्षेत्रबाट नकारात्मक चाहिँ एउटा अवधारणा होइन, सोचले चाहिँ ढाकिएको चाहिँ मैले पाएको छु।
भन्नाले समाजमा चाहिँ जुन विद्यमान मानसिकता छ त्यही।
समाजमा त्यही नै हो कि यो के भने मान्छेसँग कुरा गर्न नहुने, कसैलाई देखाउन नहुने, बोल्न नहुने होइन।
हजुर हजुर
र अब मान्छेहरूमा एक खालको डर पनि छ कि यो समस्यालाई लिएर होइन।
हजुर
यो समस्या आयो भनेपछि अनि सबै कुरो चाहिँ सकिने अवस्था पुग्छ भन्ने हिसाबले पनि
हजुर हजुर।
केही बोल्दै नबोल्ने खालकै अवस्था छ भनौँ न। यो चाहिँ
भनेपछि यसलाई हामीले नेपालमा मानसिक स्वास्थ्यको उत्थानको चाहिँ एउटा बाधकको रूपमा लिन सक्छौँ होइन त?
यो त अब हो नि। अब यो पब्लिकली मान्छेहरू जब कुनै पनि विषयबाट जोडिन चाहँदैनन् होइन, त्यसपछि त अब यसलाई हामीले प्रमोट गर्नलाई त त्यो नै सबभन्दा ठुलो ब्यारियर भयो नि त।
हजुर हजुर। यससँगै अरू मानसिक स्वास्थ्यको उत्थानको बाधकहरू चाहिँ के के छन् त?
अब यसमा त मानसिक स्वास्थ्यको उत्थानको लागि होइन, अब नेपाल जस्तो मुलुकहरूमा अन्धविश्वासहरू त अब त्यो भइहाल्यो होइन।
हजुर हजुर
अब त्यो बाहेक एउटा राज्यको तर्फबाट होइन, अनि कुनै पनि खालको चाहिँ लगानी नहुनु होइन, र अब त्यो समस्यामा भएका मान्छेहरूले पनि एउटा माग पनि गर्न नसक्नु होइन।
हजुर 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 हजुर
अब मेन कुराहरू त यिनै हो कि एउटा अन्धविश्वास, गलत अवधारणा र अब त्यो सही संरचनाहरू जुन छ नि, भोलि उपचारको लागि पनि सही ठाउँहरू, ह्युमन रिसोर्सहरू होइन, त्यसको लागि उपचारको माध्यमहरू नै नहुनु ठुलो बाधकहरू होला अहिले।
हजुर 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 हजुर। नेपालमा जुन एउटा आम मानिसको के सोचाइ छ भने मानसिक रोग लागेको मानिसहरू चाहिँ एकदम खतरनाक हुन्छन्, एकदम आक्रामक हुन्छन् र के पनि बुझाइ छ भने यो रोग चाहिँ पूर्वजन्मको कुकर्मको फल हो पनि भनेर आम मानिसको बुझाइ छ।
हजुर,
त्यसैले मानसिक रोगहरूप्रति त्यति सकारात्मक सोचाइ पाइँदैन। त्यसमा चाहिँ कतिको सत्यता छ जुन नेपालको परिप्रेक्ष्यमा?
होइन त्यो नै हो, किनभने एउटा सही र प्रभावकारी जब उपचार हुँदैन त्यसपछि मान्छेहरू त कहिले पनि त्यो समस्याबाट मुक्त हुँदैनन् होइन।
हजुर
र एउटा जेनेरेसन अर्को जेनेरेसनले भनौँ यो खालको समस्या भएको मान्छेहरूको लाइफमा जब सुधार देख्दैनन् होइन, त्यसपछि त अनि अब यो त कहिले निको नहुने खालको हो होइन।
हजुर
र अब मान्छेलाई त्यो आइडिया नै हुँदैन नि यो के हो र भोलि योबाट मान्छे कसरी मुक्त हुन सक्छ भन्ने थाहा नभइसके पछाडि अब त्यो एउटा भाग्यलाई होइन त्यसको दोषी बनाउनु होइन, उसको पूर्वजन्मको फल नै यो होला भनेर त्यो अरू के भने समस्या नपरेकाहरूले आफ्नो बर्डनलाई अलि रिलिफ दिनुलाई पनि चित्त बुझाउने बाटो जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हजुर। दोष।
त्यो भन्यो भने आफूलाई त गिल्ट अलिक कम भयो नि होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ मान्छेहरूले त्यो धारणा बनाइराखेको हुन् कि जस्तो देखिन्छ।
भनेपछि नेपालमा राम्रो उपचार नपाउनुको कारणले गर्दाखेरि चाहिँ यो धारणा चाहिँ भएको भन्नु।
त्यो त्यही नै हो, किनभने त्यो चाहिँ उपचार नै नपाएर त्यस्तो भयो हो होइन।
हजुर
अनि र अब उपचार पाइसकेको भनौँ न, त्यो एउटा त्यो पोजिटिभ जुन ट्रान्सफर्मेसन जब हामीले देखिँदैन, त्यो नदेखिने व्यक्ति बित्तिकै चाहिँ पब्लिक एटिट्युड चेन्ज हुँदैन क्या, त्यो चाहिँ जहिले पनि त्यस्तै यस्तै रहिरहन्छ।
हजुर। मानसिक रोग लागेको भनेर चाहिँ सर कसरी एउटा सिम्टम्स अथवा के हुन्छ त्यसरी कसरी थाहा पाउन सकिन्छ सामान्यता?
त्यो मानसिक रोग भनेको अब यस्तो छ कि मान्छे के भने अब सर्टेन सिम्टमहरू हुन्छ होइन।
हजुर
मानौँ अब यो त अब मानसिक रोग भनेको त ठुलो कुरा पनि भयो होइन। अब अहिलेको मोडर्न साइकियाट्रीलाई हेऱ्यो भने पनि यहाँ त के 400-500 थरी चाहिँ अब मानसिक रोगको चाहिँ होइन क्याटेगोराइज गरिदियो।
हजुर हो हजुर
र त्यसमा पनि अब मेजर अब भनौँ न प्रब्लमहरूलाई सिम्टमबाट पनि थाहा हुन्छ होइन। मानव अब साइकोटिक सिम्टमहरूको कुरा गऱ्यो भने होइन, अब सिजोफ्रेनियाहरू हेऱ्यो भने, अब बाइपोलरहरू हेऱ्यो भने चाहिँ त्यो हो कि भन्ने हुन्छ होइन।
हजुर हजुर
तर के हुँदो रहेछ भने अधिकांश प्रब्लमहरूको बारेमा त मान्छेले बाहिरबाट त फिजिकल आउटलुकबाट थाहा नै पाउँदैन क्या होइन।
हजुर
बरु मान्छे अब त्यो कारणले गर्दाखेरि पनि अब यो होइन सर्टेन कुराहरू त छ होइन, त्यो चाहिँ व्यक्तिगत कुरा नै हो कि यो आफूले चाहिँ आफूले रियलाइज गर्ने हो होइन। आफ्नो एउटा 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 भइराखेको भनौँ न, त्यो एउटा लेभल अफ जुन आफ्नो चाहिँ एउटा स्ट्रेन छ होइन, भोलि त्यसमा ह्रास आउन थाल्यो होइन, भोलि आफ्नो चाहिँ एउटा कन्सन्ट्रेसनबाट मान्छे डिस्ट्र्याक्सन हुन थाल्यो, अब त्यो फिजिकल्ली अब त्यो विकनेस मात्रै हुन थाल्यो होइन।
हजुर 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 हजुर
अब मान्छेलाई अब त्यो एउटा सोसल विड्रल भनौँ न, अब त आफू गरिराखेको कामबाट चाहिँ छोड्न मन लाग्यो होइन।
हजुर
त्यो सेल्फ धेरै कुरा त यसमा के हुँदो रहेछ भने सेल्फ कन्सियसनेस नै बाटै आइडेन्टिफाई गर्ने कुरा रहेछ कि अरूले बाहिर हेरेर भन्दा पनि। तर यसको चाहिँ सिम्टमहरू छ भने मिस्टेरियस कुरा त होइन होइन।
हो
तर भनेको जो मान्छेलाई प्रब्लम हुन्छ उसलाई थाहा हुन्छ कि डे वानबाटै, किनभने ऊ जे हो त्योभन्दा फरक खालको चाहिँ जब त्यो अवस्था हुन थाल्छ त्यसपछि त मान्छेले फिल गर्न थाल्छ नि त।
हजुर हजुर हजुर
र बाहिरी मान्छेले सिम्टमबाट थाहा पाउने भनेको त धेरै वर्ष लाग्दो रहेछ कि, किनभने त्यो मान्छेहरूसँग सिरियस प्रब्लम भएको मान्छेहरूसँग कुरा गर्यो भने उनीहरूले त्यो एउटा हिस्ट्रीलाई भन्यो भने मानव अब कतिमा 8-10 वर्ष अगाडिबाट टाउको दुखेको हुन थाल्छ होइन, कतिमा इन्डाइजेसनबाट सुरु हुँदो रहेछ होइन, कतिमा अब त्यो आँखाकै प्रब्लमबाट हुन्छ होइन, कतिलाई अब त्यो फल्सली चाहिँ के भन्छ हार्टको प्रब्लम हो कि भनेर मान्छेहरू चाहिँ लिइराखेको हुन्छ होइन, कतिले फिजिकल इलनेससँग चाहिँ रिलेट गर्न थाल्छ
हजुर हो हजुर। त्यो हुँदा हुँदै चाहिँ सन्चो नभएपछि पछि लास्टमा गएर मेन्टल कन्डिसन हो।
होइन। अनि लङ टर्म चाहिँ के भने अरू अरू ट्राई गर्दै गयो होइन, यो हो कि भयो होइन, विकनेस भयो भनेपछि भिटामिन खान थाल्यो होइन, निद्रा लाग्न छोड्यो भनेपछि त्यसमा गर्मी हो कि सर्दी हो कि भन्न थाल्यो होइन।
हजुर हजुर हजुर
त्यो लोकल डायग्नोसिसहरू जुन छन् जनरल्ली जब काम गर्दैन त्यसपछि मात्रै अनि मान्छेलाई यो चाहिँ मानसिक हिसाबको हो कि भन्ने खालको छ होइन।
हजुर हजुर
तर जनरल सिम्टमहरू त एउटा मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ मान्छेको भनौँ न थिङ्किङमा, फिलिङ्सबाटै पनि होइन, एउटा स्लिपबाटै पनि, अब त्यो फिजिकल जुन एउटा स्ट्यामिना छ होइन, त्यो लेभलबाट पनि यसलाई थाहा पाउन सकिन्छ।
हजुर। मानसिक रोगको उपचारको सक्सेस रेट चाहिँ कतिको हुन्छ सर? यसमा के पनि?
होइन, मानसिक उपचारको त के रहेछ भने होइन, अब सुरुमा त के हुन्थ्यो भने म आफूलाई नै के लाग्थ्यो, अब यो त मान्छेलाई निको नहुने खालको रोग रहेछ भन्ने हुन्थ्यो होइन।
हजुर
तर अहिले अब यो सेक्टरमा काम गर्न थालिसके पछाडि अब नेपाल मात्रै होइन होइन, म धेरै अब ठाउँहरू, धेरै कन्टिनेन्टहरू जाँदाखेरि चाहिँ अब यो त मान्छे पर्फेक्टली चाहिँ रिकभर हुँदो रहेछ क्या।
हजुर हजुर।
यो भनेको एकदम निको हुने समस्या हो होइन, निको मजाले हुन्छ होइन।
भनेपछि निको हुन्छ यसमा, निर्धक्क भयो।
त्यहाँ अब मान्छे सयौँ मान्छेहरू चाहिँ भेटिन्छन् होइन, जसको लाइफ चाहिँ एकदम ट्रान्सफर्म भएछ होइन।
हजुर
उनीहरूले त्यो टाइमली त्यो उपचार भनेको त्यो के मेडिकेसन मात्रै होइन कि रिकभरीको लागि मैले भने नि, जसरी मान्छेलाई मानसिक रोगको लागि चाहिँ एउटा फिजिकल हेल्थ कन्डिसन होइन, उसको इन्भाइरोमेन्टल कन्डिसन, सोसल कन्डिसनले जसरी कन्ट्रिब्युट गर्छ, त्यो रिकभरीको लागि पनि त्यो फ्याक्टरमा चाहिँ हामीले इन्टरभेन्सन गर्न सकियो भने त्यसले पुरै रिकभरीको लागि काम गर्दो रहेछ कि।
हजुर हजुर हजुर। भनेपछि आम जनमानसमा जुन एउटा गलत धारणा छ, जुन मानसिक रोग लागेपछि निको हुँदैन र सामान्य जीवनयापनमा फर्किन सकिन्न भन्ने, त्यो चाहिँ नितान्त गलत हो।
त्यो त एकदम गलत हो। मान्छेले के भने जनरल्ली के भने रिकभर नहुने मान्छेहरू भनेको त्यो मान्छेहरू हो जसले यो समस्याको बारेमा सचेत छैनन् होइन, जो समस्यामा परिसकेपछि यसको रङ ट्रिटमेन्ट गर्छन् होइन।
हजुर हजुर
कति मान्छेहरू के हुन्छ भन्दा अब नेपालकै केसमा हेऱ्यो भने धेरै मान्छेहरू अब विशेष गरी मेलहरूमा चाहिँ ड्रग एडिक्सन होइन, अल्कोहलिजमको समस्या चाहिँ त्यो मेन्टल डिसअर्डरको फेज पछाडि पाइँदो रहेछ क्या।
हजुर।
त्यसरी त्यो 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 ट्र्याकबाट गइसकेपछि त मान्छे रिकभर त हुँदैन नि होइन।
हुँदैन।
तर यसमा चाहिँ कसैको लागि केही समयको लागि होइन मेडिसिन चाहिएला, तर मान्छेले क्लिनिकल नन क्लिनिकल खालको जेसुकै खालको पनि एउटा सपोर्ट लियो र यो प्रब्लमलाई पहिला आफूले एक्सेप्ट गर्नु पर्यो।
हजुर
गरिसके पछाडि यसलाई अब त्यो ट्रिटमेन्टको लागि रेडी भइसकेर मान्छेले त्यो ट्रिटमेन्ट खोज्यो भने रिकभर हुन्छ, एकदम हुन्छ।
हजुर।
यो चाहिँ
भनेपछि यसमा निर्धक्क भएर निको हुन्छ भनेर निर्धक्क हुनु पर्यो।
यसमा एकदम निर्धक्क भयो हुन्छ होइन, मान्छेहरूमा 100% रिकभरी। फेरि पहिला जस्तो के भने अहिले त्यो डरलाग्दो रोगहरू भन्ने कुरो पनि छैन कि अहिले मानसिक रोगहरू डरलाग्दो आफैमा केही पनि छैन, किन सबै खालको मानसिक समस्याको उपचार होइन एउटा सफल उपचार चाहिँ सम्भव छ। अरू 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 खालको भनौँ न, अब मानौँ हार्टकै समस्या भयो, सर्जरी गर्नु पर्यो भने होइन, अरू अरू मेजर अपरेसनहरू अरू गर्नु पर्यो भने बरु मान्छेको लाइफ लङ गाह्रो हुन्छ। तर मेन्टल इलनेसमा त जस्तोसुकै खालको प्रब्लम भए पनि जतिसुकै मान्छे चाहिँ भनौँ न त्यो डरलाग्दो जस्तो देखियो भने पनि तर त्यो एकदम पर्फेक्टली चाहिँ त्यसको चाहिँ उपचार सम्भव छ, मान्छे निको हुन्छ क्या।
तपाईँले अघि पनि भन्नुभयो कि मेडिकेसन एउटा मात्रै फ्याक्टर होइन उपचारको लागि, समाज र आफ्नो परिवार, कार्यालयमा पनि कार्यालयको व्यवहारले पनि यसमा निर्धारण गर्छ।
हजुर हो, हजुर।
कस्तो खालको व्यवहार चाहिँ हुनुपर्छ त समाज, कार्यालय र?
होइन, अब धेरै धेरै जसो ठाउँमा त के हो भने त्यो बुलिङको समस्या नै देखिँदो रहेछ होइन। मान्छेहरूले त्यो आइसोलेट गरिदिने कि नेगेटिभ जुन पब्लिक पर्सेप्सन छ अनि त्यो त फिक्स छ होइन। मानसिक रोग लाग्यो भनेपछि यो चाहिँ हामीभन्दा फरक हो होइन। जब त्यो डिफ्रेन्स मान्छे छुट्याइदिन्छ त्यस पछाडि चाहिँ त्यसको प्रभाव अझ बढी नकारात्मक, अझ बढी घातक हुँदो रहेछ होइन।
हजुर,
अनि त्यो हुँदाखेरि हामीलाई एउटा सकारात्मक, एउटा इक्वल जुन एउटा रिलेसनसिप छ होइन, रेस्पेक्टिभ रिलेसनसिप र सपोर्टिभ रिलेसनसिप भयो भने घरमा होस्, अफिसमा होस् होइन, अब त्यो फ्रेन्डसिप सर्कलमा त्यो के हो भने त्यो डिफ्रेन्स छुट्याउने खालको चाहिँ बिहेभियर भनेको त्यो नेगेटिभिटीबाट आउँछ होइन। त्यसलाई हामीले पोजिटिभली हेर्न थालियो भने सबै ठाउँबाट अनि यसले नै राम्रो कन्ट्रिब्युसन गर्छ र मान्छेलाई हतोत्साही बनाउँदैन क्या।
तपाईँको अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, thank you भाइ।
उहाँ हुनुहुन्थ्यो नेपाल मेन्टल हेल्थ फाउन्डेसनका एक संस्थापक जगन्नाथ लामिछाने। उहाँसँग हामीले मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्य सम्बन्धी जानकारी लियौं। मनोजिज्ञासा सम्पूर्ण रूपले मेन्टल हेल्थ र साइकोलोजीमा आधारित कार्यक्रम भएका कारणले हामी आउने श्रृङ्खलाहरूमा यो विषय र यस विषयका विभिन्न पाटाहरूमा जानकारी दिन्छौं।
हो नि कृपा, हाम्रो कार्यक्रमको मुख्य लक्ष्य नै तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने हो। अब हामी आजको अङ्कको अन्तिम भागमा आइसकेका छौँ। यो भागलाई हामी साइक विज्ञान टिप भनेर नाम दिएका छौँ। बरु साइक विज्ञान टिप भनेको के हो त कृपा?
साइक विज्ञान टिप भन्नाले साइकोलोजी सम्बन्धी एउटा तथ्य जसको जानकारी तपाईले राख्नुभयो भने तपाईको दैनिक जीवनमा यसले पक्कै पनि मद्दत गर्छ।
र यो साइक विज्ञान टिप हामी हरेक अङ्कको अन्तिम भागमा प्रस्तुत गर्छौँ।
साथी, के तपाईलाई थाहा थियो तपाई मज्जाले खुलेर हाँस्नुहुन्छ भने तपाई आफसे आफ खुसी महसुस गर्नुहुन्छ भन्ने?
त्यसैले हामी दुखी हुँदा पनि यदि हामी हाँस्यौं भने हामीलाई कम दुःख महसुस हुन्छ।
हामीलाई थाहा भएको कुरो हो कि हामी खुसी हुँदा हाँस्छौं र दुखी हुँदा मलिनो अनुहार लगाउँछौं। एक अध्ययनमा बटक्स नामक एक किसिमको ड्रग जुन कस्मेटिक सर्जरीमा प्रयोग हुन्छ, त्यसलाई मानिसमा प्रयोग गरी अध्ययन गर्दा हाम्रो अनुहारको भावभङ्गी अर्थात् फेसियल एक्सप्रेसनले हाम्रो इमोसन अर्थात् मनोभावलाई असर गर्छ भन्ने कुरा प्रमाणित भएको छ।
वेल्सको युनिभर्सिटी अफ कार्डिफमा मनोविज्ञहरूले एक अध्ययनमा 25 जना महिला मध्ये आधालाई बेखुसी फेसियल एक्सप्रेसन रोक्ने बटक्स नामक ड्रग दिएको थियो। अध्ययनको अन्त्यमा जसलाई ड्रग्स दिइयो उनीहरू ड्रग्स नदिएको बाँकी महिलाहरूभन्दा खुसी र कम चिन्तित पाइयो। यसका अध्ययनकर्ताहरूको अनुसार हाम्रो इमोसन अर्थात् मनोभाव दिमागले मात्र नियन्त्रण राख्दैन, शरीरको अरू भागले पनि हामीमा जुन मनोभाव छ त्यसलाई बढावा दिन मद्दत गर्छ।
हामीले यो पनि बिर्सिनु हुँदैन कि यदि मानिसले आफ्नो नकारात्मक भावना र मनोभावलाई जबरजस्ती परिवर्तन गर्न खोज्छ भने त्यसले तत्कालै हामीलाई खुसी बनाए तापनि हाम्रो असली भावना र मनोभाव सुसुप्त रूपमा हाम्रो दिमागको अर्धचेतनमा दबिएर बसेको हुन्छ। तर यसका अनुसन्धानकर्ताहरूले पछि सुसुप्त रूपमा मानिसलाई कस्तो असर गर्छ त भन्ने विषयमा स्पष्ट जवाफ दिएका छैनन्। तर पनि हामी दुःखको अवस्थामा पनि हाँसेर खुसी हुन सकिन्छ भन्ने कुरो चाहिँ वैज्ञानिक रूपले नै प्रमाणित भएको छ।
भनेपछि नि सुजन, मैले आजको साइक विज्ञान टिप बुझे अनुसार यदि दुःख महसुस गरिराख्दा पनि हामी हाँस्यौं भने कम दुःखको अनुभव गर्ने रहेछौं, होइन त?
हो कृपा, हाम्रा बुढापाकाहरूले भन्नुभए जस्तै दुःखमा पनि हाँस्नु पर्छ भन्ने कुरो वैज्ञानिक रूपमा नै प्रमाणित भएको छ।
यो थियो यो साताको साइक विज्ञान टिप। हरेक साता तपाईलाई एउटा टिप दिन्छौं हामी। त्यसका लागि तपाईले हाम्रो कार्यक्रम अन्तिमसम्म सुन्नुपर्नेछ।
साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौं। अबको हरेक साता तपाई हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुनेछ बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईलाई पस्किन्छौं। हामीसँगै रहनुहोला।
तपाई हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर पनि भन्न सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईको जिज्ञासा टिपाउन सक्नुहुन्छ। हामी हरेक महिनाको अन्तिम शनिबार यसै समयमा एकजना विज्ञ समक्ष कुरा गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं।
हाम्रो इमेल ठेगाना manojigyasa manojigyasa@psychvigyan.com मा अथवा एसएमएस टिपाउन फोन नम्बर 9860925199, 9860925199 मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र हाम्रो कार्यक्रम तपाई अनलाइन सुन्नको लागि www.psychvigyan.com मा जान सक्नुहुनेछ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपाल पेजमा लाइक गर्न र ट्विटरमा @psychvigyanमा फलो गर्न सक्नुहुन्छ।
आज हाम्रो कार्यक्रमको पहिलो अंकमा यस कार्यक्रम अर्थात मनोजिज्ञासाको बारेमा जानकारी दियौं र साथसाथै कार्यक्रमको स्वरूपको पनि कुरा राख्यौं। त्यसपछि मनोविज्ञान भनेको के हो भनेर हामीले विज्ञ डाक्टर गंगा पाठकको सहयोगमा चर्चा गर्यौं। साथै नेपालको सन्दर्भमा मानसिक स्वास्थ्यको बारेमा नेपाल मेन्टल हेल्थ फाउन्डेसनका संस्थापक जगन्नाथ लामिछानेसँग कुरा गर्यौं र अन्त्यमा साइक विज्ञान टिप तपाई समक्ष प्रस्तुत गर्यौं।
आजको कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। साथै प्राविधिक सहयोग गर्नुहुने सन्दीप सुन्दासलाई धन्यवाद दिँदै अर्को शनिबार मनोविज्ञान र मानसिक स्वास्थ्य सम्बन्धी रोचक सामग्री लिएर फेरि आउनेछौँ।
तबसम्मका लागि आजको कार्यक्रमबाट बिदा लिन्छौं।
नमस्कार।
नमस्कार।